जहाँ गए पनि बाटैमा नबसी नभएसम्म कहाँ के खानु जाने। आफ्नो सपोर्टर हुनेहरूको कत्रो कत्रो मेरै पछाडि पछाडि आउनेहरू कत्रो कत्रो घर बनाएर बसे, कति कति पैसा पाए भनेर सुन्न पाए, आफू चाहिँ छैन।
लड्नु होला है। यो तपाईँको करेन्ट लाग्दाखेरि करेन्ट तपाईँले टेक्नु भएको हो कि?
हजुर, करेन्टले मलाई तानेको। यस्तो घर बनाउने काममा गर्दै जाँदाखेरि कसरी तान्यो कसरी तान्यो, एकैचोटि झ्याप्प तान्यो। अनि तारले पछाडि।
यता भयो दाइ, भयो, फर्किदिनुहोस् त यता। कति बजी आउनुभयो बिहान तपाईँ?
म बिहान 4 बजे कोठाबाट निस्किन्छु अनि यहाँ 7 बजीसम्म आइपुग्छु।
बिहान 4 बजे, 7 बजी आएर बस्नुहुन्छ। के खानुभयो तपाईँले?
अब बिहान त्यो चियाहरू ल्याउँछ नि यहाँ, त्यही खायो। अहिले चाहिँ केही खाएको छैन।
यो ढाका टोपी मजाले लाएर एउटा नयाँ नयाँ नेपालीको पहिचान बनेर सबैले, जसले अघि म हेरिरहेको थिएँ तपाईँले कसैले रकम दियो भने नमस्ते गर्नुहुन्छ,
अब नमस्ते गरेपछि उहाँहरूलाई नि अलिक खुसी लाग्छ, अनि एउटा आशीर्वाद जस्तो नि हुन्छ उहाँहरूलाई पनि, म जस्तो नहोस्, कसैलाई यस्तो नपरोस् भनेर जय होस् भन्छु।
कसैले केही दिए पनि नमस्ते गर्नुहुन्छ। त्यही तपाईँको शुभ नामबाट स्टार्ट गरौँ न।
मेरो किसन परियार।
हाम्रो पहिला पनि भेटघाट भएको छ है, लकडाउनमा खानालाई मुस्किल पऱ्यो भनेर भेटघाट भएको है।
हजुर, हाम्रो पहिला नि भेट। हजुर हजुर।
कस्तो छ अहिले तपाईँलाई?
अब अहिले खानालाई भनौँ भने त अब खाना त खाइराखेको छ, बाटोमा बसेर भए पनि अब यहीँ बाटोमा बसिराखेको छ। अब खानालाई अब त्यस्तै हो, अब बसे अहिले दुई पैसा हुन्छ। अब घरमा छोरछोरीहरू पनि छन्, उनीहरूलाई अहिले एडमिसन फिस चाहियो, कापी कलम चाहियो। अब खानालाई पनि अब त्यस्तै त्यस्तै छ। अहिले एडमिसन गर्न नपाएर बच्चाहरू त्यत्तिकै बसिरहेका छन्। म चाहिँ अब यहीँ बसेर अलि दुई पैसा यताउता बनाएर अनि पठाउने हो। यहाँ पनि सधैँभरि हुँदैन, कहिले के हुन्छ, कहिले पानी आउँछ, कहिले के हुन्छ। हिजो पनि 9 बजेपछि बस्न पाइएन। पहिला पहिला त यहाँ बस्न पनि दिन्थेनन्, पुलिसले 10 बजे आउने बित्तिकै लखटिदिन्थे। त्यतिखेर
तपाईँको जलेर काम गर्दाखेरि करेन्ट लागेर तपाईँको यो हालत भयो।
करेन्ट लागेर। हजुर, मेरो अहिले 8 वर्ष हुन लाग्यो।
आज कति वर्ष भयो? 8 वर्ष हुन लाग्यो। 8 वर्षदेखि तपाईँ यसरी नै हो हिँडिरहेको?
8 वर्ष यहाँ यसरी बस्न लाग्यो, अहिले 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो। 4 वर्ष के गर्नुभयो तपाईँले? कस्तो थियो तपाईँको?
म घरै बसेँ, अब यताउता केही हुन्छ कि भनेर घरमै यताउता धाउने यताउता गर्ने गरेँ। अनि कहीँबाट केही भएन। अनि गाउँको त्यहाँ समितिहरू जस्तो गाउँको हुन्छन्, त्यहीँ दिदीबहिनीहरूले हुलचेयरमै बोकेर लगेर अनि गाउँमा मेला लाग्छ चैते दसैँमा, छरछरे भन्ने ठाउँमा, त्यहाँ लगेर रोएँ पनि म कति। अनि यसरी बस्दा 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 बानी पऱ्यो, अहिले चाहिँ त्यस्तै भयो।
तपाईँलाई मैले आएर केही सहयोग पनि गरेको थिएँ है लकडाउनमा, दोस्रो लकडाउनमा।
हजुर, ल्याएर सहयोग गर्नुभयो। पहिला लकडाउनमा म घरमै थिएँ।
हजुर।
अब त्यही वडा यताउताबाट दाल चामल आइरहेको थियो। अब सागसब्जी त यताउता खोजखाज गरेर नि खाइएको थियो। अनि अर्को लकडाउनमा म यहाँ आएपछि साह्रै अप्ठ्यारो पऱ्यो। अनि तपाईँको कतैबाट थाहा पाइयो, अनि तपाईँ आउनुभयो। तपाईँले अनि त्यहाँ सहयोग गरेपछि अलि दिन 1-2 महिना अलि राहत भयो। अनि 2 महिना त निक्लिनै पाइएन कोठाबाट नै। अनि अलिअलि यहीँ बसियो। अनि त्यसपछिबाट अनि लकडाउन सकिएपछि चाहिँ यहाँ कसैले नि कराएनन्, नत्र 8-9 बजे लखट दिन्छन्, 400-500 नि हुँदैन। अहिले मेरो दुईवटा छोरी दुईवटा छोरा छन्।
तपाईँको कतिवटा बालबच्चा कतिजना छन्? दुईवटा छोरी दुईवटा छोरा। तपाईँले यहीँ बसेरै हो?
अन्त कहीँबाट आउने छैन आफन्तहरू पनि, कसैले अहिलेसम्म 1 रुपियाँ ला भन्दैनन्। दाजुभाइ थिए सबै इन्डियातिर छन्, कसैले एकपल्ट फोन पनि गर्दैनन्। अब यसरी नै गुजारा चलाइराखेको छु अहिलेसम्म त।
अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
अब म 39 वर्ष लागेँ।
39 वर्ष लाग्नुभयो।
हजुर।
यहाँ पहिलोचोटि आउँदाखेरि र अहिले बस्दाखेरिको अनुभव अलिकति बताइदिनु न, कति गाह्रो लागेको थियो पहिलोचोटि? तपाईँ त काम गरेको मान्छे, काम गरेर हिँडिराख्ने मान्छे चाहिँ माग्नु पर्दाखेरि त साह्रै गाह्रो हुन्छ होइन।
अब यहाँ साह्रै पीडा हुन्छ। सुरु सुरुमा त म रुन्थेँ, घोप्टो परेर बसिरहेको थिएँ। अनि त्यसै गर्दा गर्दा महिनौ दिन बित्दै गयो। अनि दुई पैसा यसो हातमा आयो, कहिले 400 कहिले 500 भएपछि अनि म चाहिँ यहाँ एक्लै बस्छु। अनि यहाँबाट पैसा हालिदिन्छु, घर पठाइदिन्छु, या कोही यस्तो गाडीहरूमा पैसा पठाइदिन्छु। माडी जाने माइक्रोहरू छन्, नाइट सुपरहरू छ, अनि त्यहाँसम्म गएर साहुहरूलाई ल यति पैसा हालिदेऊ भन्छु। त्यसरी चलाइरहेको छु। अब बस्दा बस्दा अलिकति मन बुझ्दै गयो। यहीँ पनि कसैले ए डेक नबजाए नि हुन्छ, त्यत्तिकै बसे नि हुन्छ भन्छन्, कसैले के भन्छ, त्यसरी भइरहेछ। अब काम गर्दाखेरि आफू जता नि हिँड्न पाइन्थ्यो, जे काम गरेर भए नि आनन्द हुन्थ्यो, तर त्यस्तो छैन। मैले अहिले खानु,
अहिले कति बजी आउनुभयो बिहान तपाईँ?
म बिहान 4 बजे कोठाबाट निस्किन्छु अनि यहाँ 7 बजीसम्म आइपुग्छु।
बिहान 4 बजे, 7 बजी आएर बस्नुहुन्छ। के खानुभयो तपाईँहरूले?
अब बिहान त्यो चियाहरू ल्याउँछ नि यहाँ, त्यही खायो। अहिले चाहिँ केही खाएको छैन।
यो ढाका टोपी मजाले लाएर एउटा नयाँ नयाँ नेपालीको पहिचान बनेर सबैले, जसले अघि म हेरिरहेको थिएँ तपाईँले कसैले रकम दियो भने नमस्ते गर्नुहुन्छ,
अब नमस्ते गरेपछि उहाँहरूलाई नि अलिक खुसी लाग्छ, अनि एउटा आशीर्वाद जस्तो नि हुन्छ उहाँहरूलाई पनि, म जस्तो नहोस्, कसैलाई यस्तो नपरोस् भनेर जय होस् भन्छ।
कसैले केही दिए पनि नमस्ते गर्नुहुन्छ। हाम्रो कुराकानी भएपछि तपाईँको फोन मैले धेरैचोटि गरेँ, फोन सम्पर्क हुन सकेन। हाम्रो तपाईँको बहिनी एकजना हुनुहुन्थ्यो, उहाँलाई भेट्दाखेरि उहाँको नि सम्पर्क भएन होइन।
उहाँ सूर्य कुमारी अहिले जाउला लगन खेल्थ्यो, उसमा मच्छिन्द्रनाथ लागेछ, त्यहाँ बस्यो होला नि। उनी पनि अब कहीँबाट आउनु छैन, त्यही त
तपाईँको बहिनी है, बहिनी पर्नुहुन्छ।
बहिनी।
अब जिन्दगी के होला दाइ तपाईँले सोच्दाखेरि यसरी बाटोमा होइन, जहिले पनि यसरी बसिराख्दाखेरि, सधैँ आउनुहुन्छ, सधैँ बस्नुहुन्छ।
अब यस्तो छ, अब 2-4 दिन जति वर्ष यसो बस्न सकिन्छ तबसम्म त बसेला। अब यस्तो बस्दाखेरि यो ढाड दुखाउँछ, आफ्नो खुट्टाको सपोर्ट छैन, यस्तो यस्तो बेलुकी सुत्दाखेरि चसक चसक गरेर आधी घन्टासम्म सुत्न पाइन्न, त्यस्तो हुन्छ। अब यहाँ दिनभरि बस्दा नि अब यसो गर भने टाढा छ, बाहिर बसौँ भने पुलिसहरूले कराउँछन्, बाहिर बस्नै भएन, मान्छेहरूलाई गाह्रो हुन्छ। त्यही भएर सबै यसरी बसिन्छ। बस्दाखेरि गाह्रो हुन्छ, जिउ दुख्छ, पानी धेरै पऱ्यो भने पछाडि ढाड भिज्यो भने ज्वरो आउला जस्तो हुन्छ।
तपाईँको ढाडमा ठुलो घाउ छ, घाउको डोक अहिले देखाउन सक्नुहुन्छ एकचोटि? मलाई एकचोटि यो माइक चाहिँ दिनुहोस् न।
देखाइदिन्छु।
हजुर, लड्नु होला है। यो तपाईँको करेन्ट लाग्दाखेरि, करेन्ट तपाईँले टेक्नु भएको हो कि?
हजुर, करेन्टले मलाई तानेको। यस्तो घर बनाउने काममा गर्दै जाँदाखेरि कसरी ताने कसरी ताने एकैचोटि झ्याप्प ताने, अनि तारले पछाडि।
यता भयो दाइ, भयो, फर्किदिनुहोस् त यता। यसरी आफ्नो आफ्नो एउटा व्यवस्था देखाएर बस्दाखेरि कति गाह्रो हुन्छ दाइ, किनकि मैले त यो सहेको छु।
अब मैले एकचोटि व्यवस्था पनि गरेँ, अब आफूले बोकेर हिँड्न सकिँदैन, अनि आफू नसकेपछि श्रीमतीलाई हराउनु पर्यो, ल यसो गर उसो गर भनेपछि अब श्रीमतीहरू पनि भन्छन् ए आफू गर्न सक्दैन जतिखेर नि अर्कालाई मात्रै कराउँछ, नसक्ने भएपछि चुप लाएर बस्दा हुन्छ नि भन्छन्। मैले मुढा बुन्ने काम पनि गरेँ, दिनभरिमा एउटा मुढा तयार हुन्छ बेलुकीसम्म। अनि कसैलाई बेच्दाखेरि ल 300 दिनुहोस् हजुर, 400 दिनुहोस् भन्दाखेरि कसैले दिन खोज्दैनन्। 300मा बेच्यो भने नि दिनभरिमा 50 रुपियाँ पनि आउँदैन त्यो मुढाबाट, अर्काको बाँस किनेर ल्याउनु पर्यो, फुटाल्ने मान्छे चाहियो, सबै गर्दाखेरि त्यसले नि भएन। अनि लगनखेलमा एउटा दाइले, दाइ तपाईँ यति राम्रो हुनुहुन्छ, ल अलिकति यसो पसलहरू राख्नुहोस् भनेर मलाई यस्तो ट्राउजरहरू यताउता दुई चारवटा दिएर अनि राखिदिएँ।
हजुर हजुर
दिनभरिमा एउटा ट्राउजर पनि बिगेन।
हजुर।
अब म अलिकति कहीँ बुढीले कमाउने या कसैले कमाउने सपोर्ट भएको भए त म यसरी बस्दिनँ होला। मलाई बस्नु मन पनि छैन। अनि अब कोही साह्रै नभएपछि अब श्रीमती त त्यही छोरछोरीलाई बिहान खाजासाजा बनाउनु पर्यो, उनीहरूलाई नुहाइधुवाइ गराउनु पर्यो, स्कुल पठाउनु पर्यो, अनि बेलुकीतिर आउँछन्, अनि उनीहरूलाई अब त्यही हो बच्चाहरूकै धरालो गरेर बस्नु पर्यो।
श्रीमती के गर्नुहुन्छ तपाईँ? हजुर।
अब एकजना त चाहियो, नत्र बच्चाहरू पनि भोलि।
कति कति वर्षका छन् नानीहरू?
मेरो ठुलो छोरी 16 वर्षकी छ, अर्की यस्तै 14 वर्षकी छ, 12 वर्षको छोरा छ, एउटा 9 वर्षको छ।
तपाईँ चारजना बच्चाको
चारजना, दुईवटा छोरा दुईवटा छोरी।
बुवा हुनुहुन्छ।
हजुर।
जिन्दगी यसरी गुज्रिरहँदाखेरि बच्चा बच्ची कति याद आउँदो होला?
आउँछ बच्चाहरू नि आत्तिन्छन्। अब म सधैँ जान सक्दिनँ, यत्रो टाढाको बाटोमा गाडी पनि धेरै बेर हिँड्न सक्दिनँ, धकाल झुकुल हुन्छ। चाडबाडमा त म जानै सक्दिनँ भिडभाडमा। अनि यसरी बसेर बरु म आफ्नो मन बुझाएर बस्छु, बरु दुई चार पैसा पठाउँछु। उनीहरू स्कुल पढ्न पाएन, अहिले रोकेर बसेन, अहिले पैसा पठाउनु पाएन मैले। अब चारजनालाई एकजनाको नि फ्री छैन, सबैले भन्छन् फ्री होला यताउता होला। नगरपालिका पनि धाएँ 3-4 दिन, वडा कार्यालयमा धाएँ। अब सबैको यस्तै छ, कतिजनालाई छुट गरेर हुन्छ भन्छन्, अनि त्यहाँ पनि छुट भएन। अब अर्काको घरमा बसिन्छ, कहिले 6 महिनापछि ल खाली गरिदेऊ भन्छन्, कहिले 1 वर्षपछि। अहिलेसम्म 4-5वटा घर फेरिसकियो, अहिले पनि त्यहाँ अर्कै घरमा बस्छ। अब यताउता गएँ, कहीँबाट सहयोग आएन। पहिला नि मिडिया धेरै धाएँ, इन्द्रेणीमा गएँ, कहाँ कहाँ पुगेँ, लास्टमा यहीँ आएर बसेँ म।
कतिबाट सहयोग भयो?
इन्द्रेणीमा पनि 2-3 चोटि गएँ, त्यही गएको बेलामा 8-10 हजार आयो, त्यसपछि 5-6 महिनासम्म आएन। त्यसपछि दाइ म यस्तो मान्छे, मेरो घरै हिँडिदिनुहोस् भन्दा नि सुनेनन् कसैले कसैले। अनि पछि उनीहरू रिसा जस्तो गरे, हामीले फोन गर्छौँ बल्ल आउनु नत्र नआउनु भन्यो। त्यसपछि म जानै छोडिदिएँ। जहाँ गए पनि बाटैमा नबसी नभएसम्म कहाँ के खानु जाने। आफ्नो सपोर्टर हुनेहरूको कत्रो कत्रो मेरै पछाडि पछाडि आउनेहरू कत्रो कत्रो घर बनाएर बसे, कति कति पैसा पाए भन्ने सुन्न पाएँ, आफू चाहिँ छैन।
तपाईँको आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा नि हुनुहुन्न, बुवा पनि हुनुहुन्न।
आमा बुवा कोही हुनुहुन्न?
आमा चाहिँ म यस्तो भएपछि बित्नुभयो, दिमागको नसा छिनेर बित्नुभयो, हप्लेक्स भएर मलाई यसरी देखेर। अनि बुवा त अब धेरै जाँड रक्सी खानुहुन्थ्यो, हाम्रो लागि कहिले सोच्नु भएन। हाम्रो सानसानोमा काम घर घरमा काममा राख्यो भने एडभान्स पैसा लिली खाइदिने, कहीँ काम गऱ्यो भने त्यहीँ धेरै पैसा खाइदिने। त्यसरी गर्दा गर्दा रक्सी लयो, अनि बित्नुभयो। उहाँ त इन्डियामै बित्नुभएको। अनि आमा यहीँसम्म आउनुभएको थियो।
तपाईँको इच्छा के छ त अलिकति बताइदिनु हामीलाई।
मेरो इच्छा त के हो नि, यहाँ राम्रोसित बस्न पाएँ, बच्चाहरूलाई राम्रोसित खुवाएर राम्रोसित राख्न पाएँ, उनीहरूको परवरिस राम्रोसित गर्न पाएँ, त्योभन्दा ठुलो कुरा त मेरो लागि केही पनि छैन।
केही छैन।
आफू जे जस्तो भए पनि त्यो बच्चाहरूलाई राम्रोसित पालपोषण गरिदिन सक्यो भने भोलि मेरो अवस्थामा नहोस् भन्ने मेरो आफ्नो सोच। त्यही भएर म बाटोमा बसेको छु। बच्चाहरूलाई कतिलाई थाहा पनि छैन कि मेरो बाउले मागेर पठाउँछ भन्ने।
तपाईँलाई आवश्यक के छ त अलिकति बताइदिनुहोस्, किनकि सबैले हेर्नुभएको छ यति बेला तपाईँको भिडियो होइन, र यो भिडियो मैले राख्दै छु।
आवश्यक त अब आफ्नो जग्गा जमिनै छैन। अब सबभन्दा ठुलो कुरा अब यहाँ बाँच्नलाई सबभन्दा ठुलो त पैसै हो। जहाँबाट पनि पैसै नभइकन केही नहुँदो रहेछ।
पैसा मैले पहिला पैसा कमाउँदा आफन्त नि थिए, सबै थियो, अहिले कोही छैन। आफ्नो गाउँठाउँ सबै बिरानो भयो। अब बाबुबालाको जग्गाबाट केही छैन त मान्छेले नि हेप्छन्। कसैलाई के भन्न गयो भने नि ए एउटा कानले सुन्छन्, एउटा कानले उडाइदिन्छन्। अरू त मलाई केही छैन। मलाई आफ्नो छोराछोरीलाई पढाउन लेखाउन सकेर उनीहरूको लागि राम्रो गरिदिन पाएँ भने त्यही राम्रो हुन्छ, मेरो सोच त्यही छ।
तपाईँ त्यो पहिला बसेको ठाउँबाट सर्नुभएको हो?
पहिलाको ठाउँमा अब भाडा बेलामा तिर्न पाइएन। अनि घरबेटीले जतिखेर नि पैसा नदिए त कहाँ हुन्छ त नि भन्नुभयो।
हजुर।
पहिला पहिला त अलिअलि पैसा यताउताबाट कमाइएको थियो मेलापात गरेर, अनि त्यताबाट पैसा लगेर दिएको थियो, म खुसी हुनुभएको थियो। त्यसपछि किचकिच एक महिनाको भाडा दिन पाएन, अनि किचकिच किचकिच गर्नुभयो। दिउँला नि त दिदी, अहिले यताउता मेलापात चलेपछि दिउँला भनेको मान्नु भएन। अनि यतापट्टि एउटा खाली घर रहेछ, त्यहाँ कोही पहिला त्यहाँ बित्नु भएछ। अनि त्यो बित्यो भनेर नि कोही पनि त्यहाँ छेउछाउकोले भन्दैछ नबस्दो रहेछ। अनि म त्यही घरमा बसेको छु। घर चाहिँ राम्रै छ, पक्की छ।
तपाईँले यहाँ कति बजीदेखि कति बजीसम्म भेट्न सकिन्छ?
म बिहानैबाट तपाईँको बेलुकीसम्मै बस्छु, 6 बजीसम्मै बस्छु।
बस्नुहुन्छ?
अरू दिन सक्दिनँ, धेरै बस्दिनँ। शनिबारको दिनमा या औँसी पूर्णिमामा म बेलुकीसम्मै बस्छु।
औँसी पूर्णिमा चाहिँ बस्नुहुन्छ। घर चाहिँ कहिले कहिले जानुहुन्छ तपाईँ?
अरू दिनमा घर त अहिले म तपाईँको शिवरात्रिको मेला गरेपछि गएर आएको, त्यसपछि गएन।
गाउँ चाहिँ गएको छैन। कल हुन्छ होला, फोन कलहरू घरमा?
फोन चाहिँ गरिन्छ बिचबिचमा अलिअलि।
तपाईँलाई मेरो तर्फबाट म थोरै रकम दिन्छु ल है। यहाँ चाहिँ 1500 रुपियाँ छ है। यो चाहिँ मेरो आमाको तर्फबाट है, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ।
हस्, आमा अमेरिका बस्नु
मैले पहिला पनि हजुरलाई उहाँकै तर्फबाट दिएको थिएँ है।
गर्नु दिनुभएको थियो।
र यो चाहिँ तपाईँलाई थोरै आजको लागि खर्च है, हुन्छ।
हस् हस्।
के भन्न चाहनुहुन्छ? सबैले हेरिरहनु भएको छ यति बेला भिडियो।
अब सबैलाई भन्न चाहन्छु, सक्दो सहयोग गरिदिनुहोस्। म पनि बाटोमा बस्न नपरोस्, मेरो छोरछोरीलाई राम्रो होस्। मैले आफ्नै हातले आफ्नै आँखाले देखि देखि उनीहरूलाई राम्रोसित पढाएर राम्रोसित हुर्काएर उनीहरूको काबिल बनाएर ठाउँ ठाउँमा जान पाउन्, राम्रो होस् उनीहरूलाई, यही भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।